नमस्कार। कृषि उद्यम कृषि संवादमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी नेपालको पशुपालन क्षेत्रको कुराकानी गर्दैछौँ। नेपालको पशुपालन क्षेत्र अहिले कुन अवस्थामा छ र यसले आफ्नो बजार कसरी धानेको छ अथवा पशु स्वास्थ्यको दृष्टिकोणले पशुको अवस्था कस्तो छ, हामी आत्मनिर्भरताको हिसाबले कुन अवस्थामा छौँ भन्ने सम्बन्धमा पनि कुराकानी गर्नेछौँ। यस सम्बन्धमा कुराकानी गर्नको लागि आज हामीसँग लामो समयदेखि नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयका विभिन्न निकायहरूमा रहँदै काम गर्दै आउनुभएका सहसचिव हुनुहुन्थ्यो। त्यसैगरी पछिल्लो पटक विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा काम गर्दै आउनुभएको छ र कतिपय सङ्घ संस्थाहरूमा प्रशिक्षकको रूपमा, परामर्शदाताको रूपमा काम गर्दै आउनुभएको छ र अहिले प्राध्यापन पनि गर्नुहुन्छ कलेजमा। डाक्टर दामोदर सेढाई हामीसँग हुनुहुन्छ, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्छौँ।
हस्, नमस्कार। हस् त, हजुर सन्चै छ।
सन्चै हुनुहुन्छ? के छ अहिले नेपालमा पशुपालनको अवस्था?
अब छोटकरीमा भन्ने हो भनेदेखि नेपालमा यो भेडाको बाहेक पशु पन्छीहरूको सङ्ख्या थोरै नै भए पनि बढ्दो क्रममै छ। तर भेडाको चाहिँ अब यदि हामी 10 वर्षको डाटा हेर्ने हो भनेदेखि अलिक खस्किँदै गएको जस्तो देखिन्छ। र अर्को कुरा के भन्ने हो भनेदेखि यो डेरी एनिमलको हकमा पहिले हाम्रा कम उत्पादक गाईहरू थिए भनेदेखि अहिले चाहिँ क्रस गाईहरूबाट रिप्लेस हुँदै गएको छ। त्यस कारणले गर्दाखेरिमा तुलनात्मक हिसाबले भन्नुपर्दाखेरिमा नराम्रो स्थिति देखिँदैन।
गति चाहिँ कस्तो छ भनौँ न, विकासको गति, यसको सुधारको गति? हामी भनौँ न पशुपालन त हामीले भनौँ न यो जीवन निर्वाह भनौँ न, हामी जात बाँच्न जानेदेखि भनौँ न होइन, खेतीपाती गर्न जानेदेखि पशुपालन गर्दै आएका छौँ होइन। तर व्यावसायिकताको हिसाबले होइन, आत्मनिर्भरताको हिसाबले हामी कहाँ छौँ, किन हामी चाहिँ अलिकति त्यो स्पिड चाहिँ कम भइराखेको जस्तो महसुस भइरहेको छ?
हजुर, अब यसमा कस्तो हो भन्नुहुन्छ भन्दाखेरिमा केही वर्ष अगाडिको यदि हामीले आँकडा हेर्ने हो भनेदेखि त्यो व्यवसायीकरणमा अलिकति स्पिड लामै भएको, राम्रै भएको देखिया थियो र सही पनि हो कि अहिले केही वर्ष यताबाट अलिकति खस्किएको पनि छ। यो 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 तितो सत्य हो। कारण के हो भन्नुहुन्छ भन्दाखेरिमा क्रस ब्रिडिङ एनिमलहरू खास गरिकन भनौँ न डेरी एनिमलमा एकदम राम्रो सुधार भएकै थियो। बङ्गुर पालन पनि धेरै अगाडि आएकै थियो। कुखुरा पालन त साँचो भन्यो भने नेपालको यो पशुपालन क्षेत्रमा अग्रणी भूमिका खेलेकै छ र खेल्दै आइरहेको पनि हो। पहिलो कुखुरा, त्यसपछि बङ्गुर थियो। तर दुर्भाग्य के भन्दाखेरिमा 2-3 वर्ष यताबाट यो गाई भैँसीमा यो LSD भन्छ छोटोमा, लम्पी स्किन डिजिज, यो पूर्वबाट सुरु भएर पश्चिमका प्राय छोटोमा भन्नुपर्दा प्राय सबै जस्तो नेपालका जिल्लाहरूमा फैलियो र यसले निकै नै आर्थिक क्षति गरायो। त्यस्तै दोस्रो कुरो के भन्दाखेरिमा बङ्गुरहरू, मैले अघि नै पनि कुरा राखि नै सकेँ कि कुखुरापछि यदि उन्नत बङ्गुरहरू आएको थियो भनेदेखि त्यो उन्नत जनावर आएको थियो भने बङ्गुरै आएको थियो। तर त्यसमा पनि दुर्भाग्य के भइदियो भन्दाखेरिमा हाम्रो त्यो पनि पूर्वी नै यो सिमानाबाटै छिरेको देखिन्छ। अफ्रिकन स्वाइन फिभर, पहिले हामी कहाँ स्वाइन फिभर अथवा क्लासिकल स्वाइन फिभर, यसका धेरैवटा नाम थिए, जे होस् भनौँ न, स्वाइन फिभर भन्ने चाहिँ हाम्रो पहिल्यैदेखिबाटै नेपालमा थियो। त्यसले पनि नोक्सान गरि नै रहेको थियो। तर के भन्दा त्यसको भ्याक्सिन चाहिँ हामी कहाँ नै, हाम्रो त्रिपुरेश्वरमा नै उत्पादन भइरहेको र कृषकहरूले लगाइरहेको कारणले गर्दाखेरि नोक्सान भएको थिएन। तर यो नयाँ रोग चाहिँ यो अफ्रिकन स्वाइन फिभर भन्ने आइदिनाले गर्दाखेरिमा साह्रै नै ठुलो क्षति गरायो। अब त्यस कारणले गर्दाखेरिमा अब यी अलिकति गतिलो बनिएका र भनिएका दुईटै क्षेत्रमा यसले यसरी नराम्रोसँग असर गरेको हुनाले अहिलेको नयाँ यदि तथ्याङ्क हामीले हेर्छौँ भनेदेखि गएका वर्षका तुलनामा हालका वर्षहरूमा केही खस्किएकै देखिन्छ। तर अब त्यो स्थिति अब अहिले रहेको छैन र बिस्तारै फेरि यो सुधारोन्मुख अवस्थामा जाँदैछ।
जस्तो रोग, यो महामारी भन्ने कुरा त केही कालखण्ड अथवा केही क्षणलाई, केही वर्ष, केही महिना हुने कुरा हो होइन, सधैँभरि यो रहिरहँदैन।
हजुर हजुर
अब यसको निराकरणका उपायहरू पनि अपनाइएकै हो र यो बिस्तारै कन्ट्रोलमा पनि देखिन्छ होइन।
हजुर
तर पनि त्यो पशुपालनको एउटा ट्रेन्ड प्रवृत्ति एउटा हेर्दाखेरि किसानहरूले त्यति धेरै व्यावसायिकतातिर उन्मुख नभएको, निर्वाहमुखी नै पशुपालन गरेको भन्ने कुराहरू आइराखे। र किनभने यसले के पनि देखाउँछ भने हामी अझै पनि आफू पशुपालनमा आत्मनिर्भर छैनौँ भन्ने कुरा चाहिँ, जस्तो हामी दुध फुल मासु चाहिँ नि हामी अहिले पनि विदेशबाट चाहिँ छिमेकी राष्ट्रबाट हामीले भित्राइराखेका छौँ होइन र?
हजुर। अब यसमा यस्तो हो, व्यवसायीकरणै नभएको पनि होइन, व्यवसायीकरण पनि भएकै छ। यति हो कि के भन्दाखेरिमा सीमित जिल्लाहरूमा व्यवसायीकरण भएको छ, त्यो कुरा चाहिँ सही हो। सबै जिल्लामा व्यवसायीकरण हुन सकेको छैन। यद्यपि अब सरकारी तवरबाट र प्राइभेटकै तर्फबाट पनि प्रयास चाहिँ भइरहेको छ नै, तर पनि सत्य यही हो कि सीमित जिल्लामा राम्रो व्यवसायीकरण भएको छ, सबै जिल्लामा छैन, एउटा कुरो। अब त्यस कारणले गर्दाखेरि यदि हामीले एभरेजमा लिएर हेर्ने हो भनेदेखि त्यो आँकडा कमै देखिन्छ, यो कुरा पनि सत्य हो। र दोस्रो कुरो के छ भन्दाखेरिमा हामीले प्राय सबैजनाले महसुस पनि गरेको र धेरैजनाले देखेको पनि कुरा के हो भन्दाखेरिमा चाहे जुनसुकै क्षेत्रको विकासको लागि किन नहोस्, युवा शक्ति अपरिहार्य हुन्छ। अहिले हामीले गाउँघरको अवस्था हेर्ने हो भने यो भन्नै पनि पर्ने हुन्छ कि प्राय धेरैजसो युवा युवतीहरू विदेश पलायन, अब कामको खोजीमा हो, कामको खोजीमा विदेश पलायन हुनुभएको छ। त्यसले गर्दाखेरिमा पनि युवा शक्ति घटेको कारणले पनि व्यवसायीकरणको जुन गतिमा जान पर्ने हो त्यो चाहिँ निश्चित रूपमा नदेखेकै हो, यो स्वीकार्नु पर्ने हुन्छ। हजुर
जस्तो हिमाली क्षेत्रमा हेर्दाखेरि पनि विगतका दिनमा भनौँ न हाम्रो भेडा च्याङ्रा अथवा चौरीबाट उत्पादित ऊनले हाम्रो चाहिँ नि कार्पेट पस्मिना उद्योगहरू चाहिँ धानिएको थियो होइन।
हजुर हजुर हो
र अहिले पछिल्लो पटक चाहिँ नि हजुरले भने जस्तै युवाहरू चाहिँ विदेशिन थाले र त्यो आफ्नो थाक थलो छोडेर सहर बजारतिर चाहिँ प्रवेश गर्न थाले। र अहिले कतिपय हामीहरू घुम्दाखेरि पनि हिमाली क्षेत्रको अवस्था कस्तो छ भने बुढापाका मान्छेहरूले यो गोठमा भेडा चौरी पाल्ने चलन, हाम्रो पुरानो चलनलाई परम्परालाई धानिरहेको मात्रै देखिन्छ जिनतिन।
हजुर
अब भनौँ न केही समय पछाडि यो पनि अवस्थाहरू चाहिँ भनौँ न देखिँदैन होला। भनेपछि हामी ऊन चाहिँ हामीलाई चाहिने ऊन चाहिँ हामीले बाहिरबाट ल्याइराखेका छौँ होइन।
हजुर
हाम्रो उत्पादन हुने त्यत्रो क्षेत्र चाहिँ बाँझो अथवा चाहिँ उजाड भएर बसिराखेको छ। यसतर्फ सरकारले ध्यान नदिएको जस्तो, या त किनभने नेपाल सरकारको सहसचिव भएर पनि धेरै समय काम गरिसक्नुभएको मान्छे,
हजुर।
कस्तो लाग्छ यहाँलाई?
यस्तो हो, हेर्नुहोस्, जहाँसम्म मेरो बुझाइ हो, जहाँसम्म मेरो अध्ययन छ, त्यसमा चाहिँ के छ भन्दाखेरिमा यो पनि सही हो कि हामी नै केटाकेटी छँदाखेरिमा यहीँ नै बुनेका राडीपाखी ओछ्याएरै हुर्केका हौँ, यो पनि सत्य हो। तर झन्डै 15-20 वर्ष अगाडिबाट मैले पनि महसुस गरेको कुरा के हो भन्दाखेरिमा यो भेडा चौरीहरूको सङ्ख्या घट्दै गएको त होइन भन्ने कुराहरू मैले पनि महसुस गरेको हो र यसमा सानैतिनो हामीले अध्ययन पनि गरेका हौँ, किन यो घट्दैछ त। भेडाको त अहिले पनि घट्दै नै छ, हामीले कहीँ हेर्नु पर्दैन, हाम्रै मन्त्रालय अथवा यो केन्द्रीय तथ्याङ्क विभागकै हामीले तथ्याङ्क हेर्ने हो भने पनि 3-4 वर्षको हेर्ने हो भने त्यो स्पष्ट देखिन्छ, त्यो घटेरै गएको छ। चौरीको पनि केही हदमा घटेकै हो र घटेकै देखिन्छ। अब कारण के भन्दा हामीले अध्ययन गर्दाखेरि मैले पनि एउटा सानो अध्ययन गरेकै थिएँ यो खास यही भेडा र चौरीकै विषयमा, र के पाएको, तर यो धेरै अगाडिको हो, अहिले हालसालको होइन, किन भन्दा म रिटायर भएकै धेरै वर्ष भइसक्यो। त कस्तो देखिएको थियो भनेर भन्दाखेरिमा पहिलेको हकमा अब बच्चाहरू स्कुल नजाने त त्यस कारणले उनीहरू त्यो भेडा चौरी चराउनमा चरनमै जान्थे। जब स्कुल जान थाले एक त सङ्ख्या यसै घट्यो, त्यहाँ चराउनमा जाने यो केटाकेटीको अथवा चराउने गोठालाको सङ्ख्या घट्यो। दोस्रो के भेटियो भन्दाखेरिमा अब त्यहाँ त म पनि हुन चाहिँ 15 या 16 दिन म हिमाली भेगमा जङ्गलमै चरनमै पनि बसेकै पनि छु र त्यहाँ आफूले पनि महसुस गरेको छु के भन्दा त्यहाँ असाध्यै सङ्घर्ष गर्नुपर्ने असाध्यै कष्टकर जीवन छ। ती गोठालाहरू बाह्रै महिना त्यही वातावरणमा कहिले हिउँसँग लडाइँ गर्नुपर्ने, कहिले वन्यजन्तुसँग लडाइँ गर्नुपर्ने, कहिले वर्षासँग लडाइँ गर्नुपर्ने, कहिले विषालु चिजहरू खाइदिएर आफ्ना जनावरहरू मर्ने, यस्ता चिज हरेक दिन सङ्घर्ष गरिराख्नु पर्ने। त्यो त मैले आफूले आँखाले पनि देखेँ र त्यो मैले महसुस गर्न पनि सकेँ त्यो बेलामा। र त्यस्तै कारणले गर्दाखेरिमा पनि घटेका रहेछन्, त्यो हार्डसिपको कारण, एकदम कष्टकर जीवन भएको कारणले। तेस्रो कुरा के हो भन्दाखेरिमा यो जहाँ अब उत्तरी भेगमै हो यी चिजहरू पाल्ने गरेको र हाम्रा हिमालहरूमा पर्यटकहरू जाने हुँदाखेरिमा अनि त्यो उमेर पनि भएका र त्यो हार्डसिपदेखि त्यो कष्टकर जीवनदेखि पनि अलिकति असजिलो मानेका तिनीहरू मान्छेहरू चाहिँ के भन्दाखेरिमा होइन यी पर्यटकहरूको भरिया भएर लाग्नु पाएदेखि त योभन्दा त सजिलो हुन्थ्यो होला भन्ने सोचेर कतिजना चाहिँ त्यसरी त्यो पोर्टरको काम गर्नतिर पनि लागेको देखियो। त यी यस्ता अरू पनि कारणहरू छ, यस्ता कारणहरूले गर्दाखेरिमा पनि त्यहाँ गोठालाकै कमी भयो। अब हुँदै हुँदै जाँदा अब अहिले त झन् प्रष्ट भयो कि यो विदेश जाने भनेको चाहिँ इज्जत जस्तोसँग जोडिएको छ त, फलानाको छोरा गयो, फलानाको छोरी गयो, अब मेरो किन नजाने भन्ने यस्तो पनि कम्पिटिसन जस्तो पनि देखिन्छ, कहीँ कतै त प्रष्टै देखिन्छ। भन्दाखेरि यी सबै कारणले गर्दाखेरिमा युवा शक्ति भएन। अब होइन, म त्यसमा आउँदैछु।
सरकारले त्यो आकर्षित गर्न पनि सकेन।
त यी कारणले गर्दाखेरि बाँकी रहे बुढाबुढीहरूले, जसले यहाँले भन्नुभएको जस्तै गरेर उहाँहरूले जिन तिन धानिराख्नु भएको छ। अब रह्यो सरकारी संरक्षणका कुरा, होइन। सरकारले खास गरिकन भेडाको ऊन उत्पादन गरेर हाम्रो कार्पेट इन्डस्ट्रीलाई यो पहिलेको अवस्थाबाट माथि लिएर आउने र कार्पेट चाहिँ विदेशमा पठाउने भन्ने त्यो नीति ल्याएर नै अब कृषिसँग सम्बन्धित र पशुसँग सम्बन्धित 19वटा आइटमहरू चाहिँ यहाँ नेपालमा उत्पादन गरेर विदेशमा चाहिँ भन्दै निर्यात गर्ने हिसाबबाट जुन प्रोजेक्टहरू आइडेन्टिफाई गरिएको थियो, एरियाहरू आइडेन्टिफाई गरेको थियो, त्यसभित्र यो भेडालाई, हाम्रो भेडालाई नस्ल सुधार गरेर अनि कार्पेट ऊन उत्पादन गर्न लायक बनाउने भन्ने त्यहाँ त्यो सरकारी पोलिसी पनि हो, पोलिसी छ पनि। र कतिपय अवस्थामा हाम्रो हिमाली भेगहरूमा अझै पनि त्यो प्रोजेक्टहरू चलि पनि रहेछ, नचलेको पनि होइन। तर उही फेरि अहिले त्यो प्रोजेक्ट लागू भएपछि जस्तो डोल्पा भयो, मुस्ताङ भयो, मनाङतिर पहिलेको हिसाबमा कति सुधार पनि भएको छ, देखिने गरी नै सुधार भएको छ। तर समस्या के हो भन्दाखेरि दुईवटा अथवा तिनवटा जिल्ला अथवा चारवटा जिल्लामा सुधार हुँदैमा हाम्रो ठुलो मात्रामा ती जनावरबाट आउने उत्पादन बढ्दैन, त्यो चाहिँ कुरा हो। र छोटोमा भन्दाखेरि सरकारी पक्ष लागि नपरेको होइन, लागि परेकै छ। त्यस्तै कार्पेट इन्डस्ट्रीमा जो संलग्न हुनुहुन्छ उहाँहरूले पनि यसमा अग्रसरता इच्छा देखाउनै भएको छ। तर दुर्भाग्य यो हो कि अब सङ्ख्या नै यति थोरै भइसक्यो कि अब यसलाई डबलै गर्नुको लागि नै अलि मेहनतै गर्नुपर्ने अवस्था छ। त्यस्तै चौरीको हकमा भन्ने हो भने नि धेरै कुरा त अघि न जुन भेडाको हकमा लागु नि हो त्यही नै हो। तर चौरीहरूको चाहिँ अहिलेको अवस्थामा एकपल्ट त निकै तल गइसकेकै हो, तर अहिले सुध्रेकै महसुस भएको छ, आँकडाले त्यस्तै देखाउँछ।
अब अहिले चिसो बढ्दैछ डाक्टर साहब, पशुहरूमा चिसोमा चाहिँ विभिन्न रोगहरू पनि लाग्ने सम्भावना अथवा पशुको उत्पादकत्व घट्ने पनि गर्छ भनिन्छ।
हजुर हो,
अब यो चिसोबाट हाम्रा पशुवस्तुलाई जोगाउनलाई, उत्पादन घट्न नदिनको लागि के गर्नुपर्छ होला किसानले, त्यो अलिकति जानकारी दिनुहोस्।
हजुर, हस्, thank you. राम्रो र यो के भन्छ समसामयिक प्रश्न राखिदिनु भएकोमा धन्यवाद। सही हो, अब चिसो बढ्दैछ र अझै पनि अब 1-1.5 महिना गतिलै चिसो कायमै हुन्छ होला होइन। त यसमा यस्तो हो, चिसोबाट बचाउनुको लागि चाहिँ मैले यसलाई एकमुष्ट रूपमा कुरा राख्नुको सट्टा म यो धरातलीय हिसाबबाट नै राख्न चाहन्छु। जस्तो के भन्दाखेरिमा सुरु गरौँ उयो अघि नै चौरी भेडाहरू, याक नाक चौरी भेडाबाट। अब यो बेलामा किसानहरूले तिनीहरूलाई बचाउनुको लागि, किनभने अब कतिखेर जस्तो आजै हिजैदेखिबाट विभिन्न मिडियामा कुरा आइरहेको छ नि, अब हिउँदे वर्षा सुरु हुन लाग्यो भनेर भनेको छ। सम्भवतः आजभोलि वर्षा पनि होला, पश्चिमबाट त आजैबाट सुरु हुन्छ पनि भन्ने खबर छ। अनि अब हिमाली भेगमा पानी पर्ने भनेको पानीको सट्टा हिउँ पर्ने हो। अब जतिखेर पनि हिउँ पर्न सक्छ र हिउँमा पर्यो भनेदेखि पशु कति मर्न पनि सक्छन्, मरेका पनि ऊहरू पनि छन् होइन। त्यस कारणले एक नम्बरमा अब बिस्तार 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 खोजतिर उहाँहरूले जनावरहरू जे छ, भेडा हो कि अब याक नाक हो कि चौरी हो कि, तिनीहरूलाई खोजतिर ल्याउनु पर्यो, तल झार्नु पर्यो। जति माथि भयो त्यति ठुलो मात्रामा हिउँ पर्ने भएको भएर त्यसबाट जोगाउनु पर्यो, एउटा कुरो। दोस्रो कुरो के छ भन्दाखेरिमा अब आजसम्म गर्मी छ भइरहेको थियो अथवा न्यानो थियो भनौँ न, हिमालय भेगमा न्यानो थियो, एकाएक चिसो भयो भने दुईटा रोग गाई खास गरिकन गाई भैँसी जातिमा अथवा ठुला पशुमा त्यो एचएस अथवा बिक्यू भन्ने रोग लाग्ने सम्भावना अति नै हुन्छ। त्यो अब अङ्ग्रेजीमा इन्क्लिमेन्ट वेदर भन्छ, अब नेपालीमा भन्नुपर्दाखेरि एकाएक यो हावापानी परिवर्तन हुँदाखेरिमा त्यो झ्याप्प त्यो रोग लाग्न सक्छ। त्यस कारणले गर्दाखेरिमा पशुलाई न्यानो बनाउने उपाय, चाहे गोठमा अब स्याउलाहरू राखेर छाप्रो जस्तो बनाएर हुन्छ कि अथवा बारबेर गरेर हुन्छ कि, ती जनावरलाई त्यसरी राख्नु पर्यो। यो रह्यो कुरा के भन्दाखेरिमा हिमाली भेगमा माइग्रे यो के भन्छ घुम्ती चरणमा जाने पशुको हकमा।
हिमाली भेगको कुरा
अब त्यसरी हामीले जोगायौँ भनेदेखि पशु बिरामी पनि भएन, उत्पादन पनि घटेन अथवा घटिहाल्यो भने कम मात्रै असर पर्ला यो।
घट्न पाएन।
अब रह्यो के भन्दाखेरि मध्य पहाडी भेगमा। मध्य पहाडी भेगमा चाहिँ हाम्रो चलनै के हो भन्दा दिउँसो मात्रै चरनमा जान्छ, राति भनेदेखि बिहान र राति चाहिँ भनेदेखि गोठमै राख्ने गरेको छ। तैपनि यदि चिसो हावा चल्यो भनेदेखि पशुलाई फेरि उही कमजोर बनाउने, उत्पादन घट्ने हुन्छ। त्यसको लागि के भन्दाखेरिमा गोठमा बारबेर गर्ने, अरू केही पनि छैन भने मान्द्रो अथवा गुन्द्री अथवा बोरा के छ त्यसले राति राति के छ यो ढाकिदियो भनेदेखि त्यसरी नै जोगाउन सकिन्छ।
बोराहरू, बोरा।
त्यस्तै गरी अर्को कुरा के भने तराईको हकमा त वास्तवमा भन्यो भने पहाडमा भन्दा तराईमा झन् डरलाग्दो किसिमबाट चिसो हुन्छ, हामी सबैलाई थाहा भएको पनि कुरा हो। अब यदि चिसो बढ्दै गएमा बोराहरू उसको ढाडमा बाँधिदिएर त्यसरी पनि जोगाउनु पर्ने हुन्छ।
खानपानमा पनि अलिकति ध्यान दिनुपर्छ होला।
खानपानमा चाहिँ अब तातो चिज र त्यसमा पनि अझ पानी अथवा कुँडै भनेर त सधैँ कुँडो खुवाउने पनि हुँदैन कुरा होइन, कुँडो लगायत मनतातो किसिमको पानी, यी चिजहरू खायो भने पनि उसको जिउ तातो हुन्छ र अघि नै भनिएका असरहरू कम पर्छ।
जस्तो त्यो यो चिसोको कारणले अघि डाक्टर साहबले भने जस्तो रोगहरू लागिहाल्यो भने त्यो रोग लागेको हो भनेर कसरी चिन्ने, त्यसको उपचार रोकथाम कसरी गर्न सकिन्छ? रोकथामको लागि त अब चिसोबाट बचाउने भनिहाल्नुभयो, लागिहाल्यो भने उपचार के हुनसक्छ?
हजुर, अब यस्तो हो, चाहे एचएस लागोस् चाहे बिक्यू लागोस्, पहिलो कुरा चिन्ने कसरी? चिन्ने कुरा के हो भन्दाखेरिमा हिजो अस्ति मात्र एकदम चिसो बढेको थियो, 2-4 दिन अगाडिसम्म तातै थियो अथवा न्यानो वातावरण थियो, ह्वात्त चिसो बढ्यो।
भत्त चिसो बढ्यो।
चिसो बढेको 1-2 दिनमा नै खास गरिकन 6 महिनादेखि 2 वर्षभित्रका पशु छन् भने तिनीहरू बिरामी पर्न थाले, तिनीहरूलाई ज्वरो आउन थाल्यो भनेदेखि अथवा तिनीहरूले र्याल काट्न थाले अथवा घाँटीतिर सुन्नियो भनेदेखि त्यो कतापट्टिको रोग होला भन्ने शङ्का गर्न सकिन्छ भन्दा यो भ्यागुते त होइन कतै भनेर शङ्का गर्न सकिन्छ।
त्योसँग मिल्दोजुल्दो छ।
हजुर हजुर, किन भन्दा अहिलेसम्म त हामीले शङ्कै त गर्ने हो होइन, होइन घाँटीतिर ठिकै छ, अब र्याल स्याल पनि काटेको छैन, ज्वरो चाहिँ छ, तर पछाडिपट्टिका मासुहरू चाहिँ भनेदेखि सुन्निएको छ र पशु लङ्गडा छ भनेदेखि यो चाहिँ चरचरे हो कि भनेर शङ्का गर्न सकिन्छ। अब रह्यो यो त शङ्का मात्रै हो, अब के गरी उपचार गर्ने त? सबै किसानले त उपचार जाने नै हुँदैन, सबैजनाको पहुँचमा ती सबै चिज हुँदैन पनि, उपचारका साधनदेखि सबै जानेको नै हुँदैन। त्यस्तो अवस्थामा नजिकको यो पशु सेवा केन्द्रहरू छन्, आजभोलि त विभिन्न पालिकामा पनि शाखा भनेर छ, त्यहाँ काम गर्ने पशु स्वास्थ्य कर्मीको सम्पर्कमा उहाँहरू गइदिनु भयो भने तुरुन्त उपचारको व्यवस्था हुन्छ र पशु मर्नबाट जोगाउन सकिन्छ।
अब डाक्टर साहबलाई फेरि एउटा यो हाम्रो नीतिगत कुरातिरै लागौँ।
हजुर
जस्तो अब युवाहरू चाहिँ पशुपालन क्षेत्रबाट पलायन भइरहेका छन् होइन, अब कतिपय विदेश गइरहेका छन्, कतिपय चाहिँ सहर केन्द्रित भएर लागिरहेका छन् भनेपछि अब ती युवाहरूलाई फेरि पशुपालनतिर आकर्षित गर्नको लागि, पशुपालनलाई अझ व्यावसायिक अथवा चाहिँ उद्यमको रूपमा विकास गर्नको लागि सरकारले के गर्नुपर्छ होला?
हजुर
तपाईँ यत्रो लामो समय चाहिँ मन्त्रालयमा बसेर अब अहिले सेवानिवृत्त हुनुहुन्छ, अब तपाईँले चाहिँ एकदम क्रिटिकल्ली रूपमा भन्दाखेरि पनि खास फरक पर्दैन। त्यसकारण सरकारको पाइला अबको कदम कसरी अगाडि बढ्नुपर्छ होला, कसरी बढ्यो भनेदेखि साँच्चीकै नेपालमा पशुपालन भनौँ न सम्भावना भएको कुरालाई मूर्त रूप दिन सकिन्छ भन्ने कुराहरू।
हजुर, राम्रो प्रश्न गर्नुभयो पनि। अब यसको जवाफ चाहिँ मेरो आफ्नो अनुभव कै आधारमा म बढी दिन चाहन्छु। यो कुरो के हो भन्नुहुन्छ भन्दाखेरिमा यो सही हो, हाम्रा यो अधिकांश युवा युवतीहरू बाहिरै हुनुहुन्छ र तीमध्ये कति फेरि फर्किएर कसैले बाख्रा पाल्ने, कसैले माछा पाल्ने, कसैले के गर्ने, कसैले के गरेर आफ्नै गाउँघरमा फर्केर फेरि त्यो पेसा अँगाल्नु भएको पनि हामीले छिटफुट देखि नै रहेछौँ र सुनि पनि रहेछौँ। र फेरि कति चाहिँ अवस्था भन्यो भने जो आए फर्केर आएर काम गर्नुभयो, तर
यो स्थितिको कुरा भन्दा सरकारले चाहिँ के गर्नुपर्छ भन्ने कुरा।
हजुर हजुर होइन, म त्यसमा जान्छु।
हजुर,
फेरि कति चाहिँ के भन्दाखेरिमा विदेशमा काम गर्नु, त्यसको अनुभवमा आफ्नै गाउँमा फर्केर आउनुभयो अनि फेरि केही वर्ष गरेर फर्किनु भइरहेछ, त्यो पनि छ अवस्था। अब कुरा कहाँ रह्यो भन्दाखेरिमा कहीँ न कहीँ त हाम्रो सरकारी हिसाबबाट त ल्याप्सेस छ, नत्र भनेदेखि फर्केर आएर काम गरिरहेको मान्छे किन फेरि उतै गयो फर्क्यो त, फेरि किन गयो त भनेपछि पक्का पनि हाम्रा कमजोरी छन् र ऊ फर्क्यो।
फेरि छोडेर जाने फार्म खोलेकाहरूले फेरि हो हो
र यही सिलसिलामा मैले देखेको कुरा के हो भन्दा, हुन त म आफू सरकारी उसमा कर्मचारीको हैसियतले रहँदाखेरि म यी कुरा गर्थेँ। हामीले सायद यो खालि उत्पादन बढाउँ, उत्पादन बढाउँ, उत्पादन बढाउँ र यसमा यसको लागि चाहिँ भने अनुदान दिउँ, ल यो उत्पादनको लागि अनुदान दिउँ मात्र नभनेर सरकारी पक्षले अब चाहिँ बढी ध्यान दिन पर्ने चाहिँ बजारीकरण हो कि भन्ने यो चाहिँ मलाई लागेको छ र मलाई खड्केको पनि छ। मैले विभिन्न अन्तर्राष्ट्रिय निकायहरूमा काम गर्दाखेरि मैले यो सिफारिस पनि गरेकै छु। ती मैले सिफारिस गरेका कुराहरू नेपाल सरकारका विभिन्न निकायमा पुगेका पनि होलान् भन्छु म, किनभने पेस गरेको थियो त पुगेकै त होलान् होइन। त कारण के भन्दाखेरिमा नि उत्पादन गर्यो ठिक छ, सरकारले अनुदान दियो राम्रो कुरा हो, अनुदान दिनु नराम्रो कुरो भएन, अनुदान उसले सपोर्ट पायो सरकारी पक्षबाट, उसले उत्पादन गर्यो, तर अब मेरो उत्पादन कहाँ कसरी लैजाँदाखेरिमा मैले राम्रो मोल पाउँछु भन्ने कुरा उसलाई थाहा छैन। त्यो थाहा नभएपछि अब यहाँ बिचौलियाहरू हाबी होइदिन्छन्, भइरहेको छन् आजको हकमा त्यही हो कुरा। अनि उनीहरूलाई बार्गेन गरेर कमभन्दा कम मूल्य दिएर त्यो बिचौलियाहरूले मार्केटमा लगिरहेछन्, जसले गर्दा के हो, उत्पादन जसले गरेको छ त्यसले पनि कम मोल पायो, उपभोक्ताले चाहिँ बिचमा कति कति गुणा पैसा थपिएर त्यो फेरि उपभोक्ताले यिनै चिजहरू उपभोग गरिरहेछ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा मार्केट च्यानलाइजेसनको लागि र गुणस्तर निर्धारण, तिम्रो यो उत्पादन यो स्तरको रहेछ, किनभने त्यो गर्न थाल्यौँ भनेदेखि हाम्रो विदेशमा पनि जान्छ, जस्तो हामीलाई थाहा छ नि त, गुणस्तर मेन्टेन गर्न सक्यौँ भनेदेखि चाहे सुन्तला होस्, चाहे अदुवा होस्, चाहे मासु होस् होइन, हाम्रो गएका पनि हुन् कुनै बेलामा र जान सक्ने सम्भावना त छ भन्दाखेरि यसरी मार्केटमा ध्यान दिनु पर्यो। र अर्को कुरा के मलाई लागेको के छ भन्दाखेरिमा सही किसान को हो पहिला त त्यही पहिचान गर्नु पर्यो जस्तो लाग्छ कि
हो, नक्कली नक्कली र सक्कली छुट्याउनु पर्ने भयो नि त।
सही हो, गुनासै त्यही छ, हाम्रा मान्छेले पाए राम्रा मान्छेले पाएन अनुदान भन्ने व्यापक गुनासो।
हो,
यो कुनै मैले आरोप लगाएको होइन, सही हो
कृषिमा यो नैराश्यता आउने अथवा फ्रस्ट्रेसन आउने कारण यो पनि हो जस्तो लाग्छ।
छ हो होइन। यही मैले भनौँ न, एकैपटक मैले 21 जिल्लाको अध्ययन गरेका थिएँ, यहीँ नेपालको 21 जिल्लामा गर्दाखेरिमा बढीभन्दा बढी जिल्लाका बढीभन्दा बढी किसानहरूको ठ्याक्कै शब्द यही थियो, सर हामीले तपाईँले सरकारलाई के सिफारिस गरिदिनुहोस् भन्दाखेरिमा हामीलाई अनुदान होइन, कम मूल्य, कम के अरे ब्याज दर, के कम ब्याज दरमा हामीले चाहेको पैसा उपलब्ध गराइने व्यवस्था, ऋणको लागि कम ब्याज दरमा ऋण उपलब्ध गराइदिनेको लागि सिफारिस गरिदिनुहोस् सर भनेर मलाई नै भन्नुभएको छ।
ऋण उपलब्ध गराउनु पर्छ।
त्यो त डकुमेन्टेड छ, त्यो मैले अहिले यहाँ भनेको मात्र होइन, त्यो पुरा डकुमेन्टेड छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा हामीले याद गर्नुपर्ने हुन्छ।
हो, नत्र त खल्तीमा झोलामा चाहिँ फार्म खोलेर फार्मका कागज झोलामा बोकेर मन्त्रालय विभाग धाएर अनि उनीहरूले चाहिँ अनुदान लिए भन्ने गुनासाहरू पनि थुप्रै छ। किसानहरूले त्यो खालको कुराहरू पनि गरिरहनु भएको छ होइन। अब त्यो चाहिँ नहोस् भन्ने।
होइन, पक्का त्यो हुनु भयो भने यदि हामी त्यो कुरालाई हटाउनु पर्छ, हटाउन नसके भने अवश्य घटाउनुपर्छ। यदि त्यो घटाउन नसक्ने हो भनेदेखि हामीले जुन उन्नति प्रगति यस क्षेत्रको विकास सोचेका छौँ, सम्झेका छौँ, त्यो चाहिँ त्यति सजिलोसँग हाम्रो हात पर्ला जस्तो मलाई लाग्दैन। हजुर
अब यो आधुनिक प्रविधिहरूमा चाहिँ हाम्रो पशुपालन व्यवसायमा अहिलेको नयाँ प्रविधिहरू जसरी बाहिर विदेशमा नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेर पशुपालन गरिएको, पशुजन्य उत्पादनहरू गरिरहेको पाइन्छ, देखिन्छ होइन।
हजुर हजुर।
नेपालमा चाहिँ त्यो प्रविधिहरू एकदमै कम मात्रै प्रयोग भइरहेको छ। यसले पनि किसानहरूको युवाहरूको आकर्षण चाहिँ नभएको हो कि तपाईँलाई कस्तो लाग्छ?
यो प्रविधिको उपयोगको कुरामा चाहिँ फेरि दुईवटा कुरा जस्तो लाग्छ मलाई। एउटा कुरा त के भन्दाखेरिमा प्रविधि, नयाँ प्रविधिको सुरुवात नभएको होइन, सुरुवात भएको छ होइन, सुरुवात भएको छ, नभएको होइन।
तर के भन्दाखेरि उही हो, सङ्ख्यात्मक हिसाबले कम छ। जस्तो म उदाहरण दिउँ, मिल्किङ मेसिनका कुरा गरौँ अथवा औषधि उपचार यो टेलिफोनकै माध्यमबाट हुने कुराहरू गरौँ, होइन, विभिन्न यो एप्सहरू बनाएको छ जसले गर्दा उनीहरूको समस्यालाई समाधान गर्ने कुराहरूको कुरा भनौँ, होइन, त्यस्तै गरेर विभिन्न मेसिनरीको प्रयोगका कुराहरू भनौँ, यिनीहरू नभएका होइनन्, भएका हुन्। जस्तो कृषिमा त अझ धेरै देखिएको छ, पशु पालनपट्टि भन्दा पनि कृषिपट्टि त धेरै नै आधुनिकीकरण गर्दै गएको देखिन्छ। तर समस्या उही हो, त्यो प्रयोगकर्ताको सङ्ख्या कम भयो र अनि यो बढ्दो क्रममा छ। यसमा हामी आत्तिन पर्ने, निराश हुनुपर्ने छैन। विदेशैको तुलनामा त हामीले अहिले त्यो आशा गर्नु पनि त्यति उचित होइन कि जस्तो लाग्छ। किन भन्दाखेरिमा हाम्रा पशुपालकहरू कुन स्तरका छन्, उनीहरूको पढाइको स्तर के छ, आर्थिक स्तर के छ, उनीहरूको सोचाइको स्तर के छ, यो धेरै कुराहरूले नै फरक पारिदिन्छ।
फरक पार्छ।
त्यस कारण
हवस् डाक्टर साहब, अब हाम्रो स्टुडियोसम्म आएर हाम्रा दर्शकहरूलाई यो पशुपालन सम्बन्धी धेरै कुरा बताइदिनु भयो, यसको लागि म यहाँलाई कार्यक्रमको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद। मैले आफूले जानेको र अनुभव गरेका केही कुराहरू यहाँहरूको जस्तो यो पपुलर मिडिया मार्फत सरोकारवाला समक्ष पुर्याउने मौका दिइदिनु भयो, त्यसको लागि यहाँहरू सबै यहाँ लगायत यहाँको युनिटका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हवस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन पनि नबिर्सनुहोला। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पशु विज्ञ डाक्टर दामोदर सेढाई। पक्कै पनि यो कुराकानी तपाईँलाई मन पर्यो होला भन्ने हामीले आशा गरेका छौँ। हवस् त, आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।